उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपराष्ट्रपतिमा जसपाका रामसहाय यादव निर्वाचित। राष्ट्रिय एकता प्रवर्धन गर्न लागि पर्ने प्रतिबद्धता। चैत 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री प्रचण्डको भनाई।
क्रिकेट खेलाड़ीलाई संघीय सरकारबाट जनही 3 लाख र बागमती प्रदेशबाट जनही 1 लाख पुरस्कारको घोषणा। खेल क्षेत्रलाई सरकारले उपेक्षा गर्न नहुने राष्ट्रपति पौडेलको भनाई।
राष्ट्रले निश्चय नै पनि यो क्षेत्रलाई उपेक्षित अवस्थामा राख्नुहुन्न यति महत्त्वपूर्ण कुरालाई।
देशका धेरै ठाउँमा वर्षा। आइतबारसम्मै हावाहुरी र चट्याङसहित वर्षा हुने सम्भावना। बर्खे बाली लगाउने किसानलाई राहत।
चिनिया राष्ट्रपति सी आउँदो सोमबार रूसको भ्रमणमा जाने। रूस युक्रेन युद्धपछि सीको पहिलो रूस भ्रमण।
र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेलले 3 स्टारलाई हरायो। चर्च बोइज र मछिन्द्रको बराबरी। युएफए च्याम्पियन्स लीगमा चेल्सी र रियल म्याड्रिड खेल्ने।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। जनता समाजवादी पार्टी जसपाका नेता राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। आज भएको उपराष्ट्रपतिको चुनावमा उहाँले 30,328 मतभार प्राप्त गर्नुभयो। उहाँले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा गरी कुल मतभार 52,628 रहेको छ। यस्तै एमालेकी अष्टलक्ष्मी शाक्यको पक्षमा 16,328 मतभार प्राप्त भएको छ। यस्तै जनमतकी ममता झाले 2,537 मतभार प्राप्त गर्नुभयो। जसपाकी अर्की उम्मेद्वार प्रमिला यादवले 48 मतभार प्राप्त गर्नुभयो। उहाँले राम सहाय यादवलाई समर्थन गर्दै आफ्नो उम्मेद्वारी निष्क्रिय पार्नु भएको थियो। निर्वाचित हुनुभएका यादवलाई कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समर्थन गरेका थिए। यसैबीच नवनिर्वाचित उपराष्ट्रपति राम सहाय यादवलाई निर्वाचन आयोगले उपराष्ट्रपतिको प्रमाणपत्र प्रदान गरेको छ। उहाँलाई निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपराष्ट्रपति पदमा विजयी भएको प्रमाणपत्र प्रदान गर्नुभएको हो। नयाँ बानेश्वरमा रहेको संसद भवनमा आयोजित प्रमाणपत्र प्रदान एवं नतिजा घोषणा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेता तथा निर्वाचन आयोगका निर्वाचन आयुक्तहरूको उपस्थिति रहेको थियो। यादव गएको मंगिर 4 गते भएको प्रतिनिधि सभाको चुनावमा 12 को क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। नवनिर्वाचित उपराष्ट्रपति यादवबारे थप जानकारी साथी सञ्चिता देवकोटाबाट।
देशको तेस्रो उपराष्ट्रपतिका लागि निर्वाचित राम सहाय प्रसाद यादवको जन्म 2027 साल साउन 9 गते भएको हो। बुवा स्वर्गीय प्रसाद राय यादव र आमा स्वर्गीय सिहवा देवी यादवका कान्छो छोराका रूपमा बाराको कचौर्वा 8मा जन्मनु भएका यादवका श्रीमती, दुई छोरा र एक छोरी हुनुहुन्छ। उहाँ 2072 सालमा मधेसी जनाधिकार फोरम नेपाल र संघीय समाजवादी पार्टी नेपाल एकीकरण भई गठन भएको संघीय समाजवादी फोरम नेपालको महासचिव हुनुभएको थियो। यादव गएको मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको चुनावमा बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो। उहाँ यसअघि 2074 सालमा पनि बारा 2 बाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेपाल सद्भावना पार्टीबाट राजनीति शुरू गर्नुभएका यादव खासगरी मधेस आन्दोलनपछि निरन्तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव निकट हुनुहुन्छ। यसबीचमा उहाँ मधेसी जनअधिकार फोरम र संघीय समाजवादी फोरममा आबद्ध हुनुभयो। पूर्णकालीन राजनीतिकर्मी हुनु अघि उहाँले 17 वर्ष शिक्षण गर्नुभएको थियो। 2064 सालमा स्थायी शिक्षकबाट राजीनामा दिएर राजनीतिमा पूर्णकालीन बन्नुभएका यादव पहिलो संविधान सभामा समानुपातिक प्रणालीतर्फ संविधान सभा सदस्य बन्नुभएको हो। 2074 सालको चुनावमा प्रत्यक्षतर्फको चुनाव जित्नुभएका यादव वन तथा वातावरण मन्त्री समेत बन्नुभयो। इमान्दार नेताको छवि बनाउनुभएका यादवले मधेस आन्दोलन सफल बनाउन सक्रिय भूमिका खेल्नु भएको मधेसका नेता कार्यकर्ताहरू बताउँछन्।
यसैबीच नवनिर्वाचित उपराष्ट्रपति राम सहाय प्रसाद यादवले राष्ट्रिय एकतालाई मजबुत र प्रवर्धन गर्न आफू लाग्ने बताउनु भएको छ। उपराष्ट्रपति पदमा निर्वाचित भइसकेपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले देशलाई समृद्धितर्फ लैजाने काममा पनि आफू लाग्ने बताउनुभयो। शान्ति प्रक्रियाका कामहरू निष्कर्षमा पुर्याउन बाँकी रहेको भन्दै उहाँले त्यसलाई निष्कर्षमा पुर्याउनका लागि आफ्नो तर्फबाट प्रयास हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 10 गते सरकारले पूर्णता पाउने बताउनु भएको छ। लगानी बोर्डको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले चैत 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आज उपराष्ट्रपतिको चुनाव सकिएकोले अब सबै दलहरूसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्न नहुने बताउनु भएको छ। आईसीसी लीग 2 मा तेस्रो स्थान प्राप्त गर्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शीतल निवासमा बोलाएर बधाई दिँदै राष्ट्रपति पौडेलले सरकारले खेलकुदलाई उपेक्षित क्षेत्रमा राख्न नहुने बताउनुभयो। उहाँले नेपाली क्रिकेट टीमले देशको इज्जत र गौरवलाई बढाएको भन्दै खुसी व्यक्त गर्नुभयो। नेपालमा खेलकुद क्षेत्रमा पूर्वाधारको कमी रहेको भन्दै देशको शान राख्न खेलकुद क्षेत्रको पूर्वाधार बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले खेलाडीहरूको मनोबल बढाउन सरकार लाग्नुपर्ने बताउनुभयो।
तपाईहरूले राष्ट्रको इज्जतलाई, गौरवलाई अगाडि बढाएर तपाईहरू विश्वको प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। सबै कुराको पूर्वाधारको कमी हुँदाहुँदै पनि तपाईहरूले यसरी चाहिँ सफलता प्राप्त गर्नुभएको छ। यो नै ठुलो कुरा हो। राष्ट्रले निश्चय नै पनि यो क्षेत्रलाई उपेक्षित अवस्थामा राख्नुहुन्न, यति महत्त्वपूर्ण कुरालाई।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि क्रिकेट खेलाड़ीहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर फूलमालाले सम्मान गर्नुभएको छ। उहाँले क्रिकेट खेलाड़ीलाई सम्मान गर्दै हरेक खेलाड़ीलाई 3 लाख रूपियाँको पुरस्कारको घोषणा पनि गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले मूलपानी, चितवन लगायत निर्माणाधीन क्रिकेट रंगशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढ़ाउन सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने समेत घोषणा गर्नुभएको छ।
विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको तपाईहरू सबैलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद भन्न चाहन्छु र विश्वकप प्रतियोगितामा छनौटका लागि यहाँहरूलाई सफलता मिलोस् म अग्रिम शुभकामना भन्न चाहन्छु। साधन स्रोतको अहिले केही दुःख हुँदैन। सुविधा सम्पन्न क्रिकेट रंगशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन नेपाल सरकारको तर्फबाट प्रयास भइरहेको छ।
हिजो युएईसँगको खेल अघि त्रिवी खेल मैदान किर्तिपुरमा प्रधानमन्त्री प्रचण्ड आफै उपस्थित भएर खेलाड़ीलाई हौसला दिनुभएको थियो। युएईलाई 9 रनले हराउँदै नेपाल सन् 2023 को एक दिवसीय विश्वकप छनौटमा सिधै प्रवेश गरेको छ। यसैबीच आईसीसी विश्वकप लीग 2 अन्तर्गत उत्कृष्ट प्रदर्शन गरेका नेपाली खेलाड़ीलाई बागमती प्रदेश सरकारले जनही 1 लाख रूपियाँका दरले पुरस्कार दिने घोषणा गरेको हो। क्रिकेटका माध्यमबाट इतिहास बनाउन सफल भएकामा प्रोत्साहन स्वरूप यो रकम पुरस्कार दिने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला लगानी र विकासकर्ताका प्रतिनिधिहरूसँग लगानी बोर्डसँग जोडिएका आयोजना निर्माण, आगामी कार्यदिशा र समस्याको विषयमा छलफल गर्नुभएको छ। लगानी बोर्डको कार्यालयमा नेपालका विभिन्न ठूला आयोजनाहरूमा लगानी गर्ने ठूला लगानी र विकासकर्ता प्रतिनिधिहरूसँग लगानी बोर्ड जोडिएका आयोजना निर्माण, आगामी कार्यदिशा र समस्याको विषयमा छलफल गर्नुभएको बोर्डका कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। उहाँले लगानी बोर्डसँग विभिन्न निर्माण चरण भएका परियोजना र झण्डै 3 खर्ब रूपियाँ बराबरका आयोजनाका विकासकर्ताका प्रतिनिधि र अध्ययन चरण रहेका आयोजना विकासकर्ताका प्रतिनिधिसँग छलफल गर्नुभएको बताउनुभयो। उहाँले लगानी बोर्डले स्वीकृतिको लागि पाइपलाइनमा रहेका ठूला जलविद्युत आयोजना नतिजामुखी कार्यान्वयन ढाँचामा आबद्ध भइसकेको पनि बताउनुभयो।
चालू आर्थिक वर्षको पहिलो 8 महिनामा लाभांश बापत झण्डै 13.5 अर्ब रूपियाँ रकम विदेशिएको छ। उद्योग विभागका अनुसार चालू आर्थिक वर्षको फागुन मसान्तसम्म 13 अर्ब 45 करोड़ 98 लाख रूपियाँ लाभांश बापत रकम फिर्ताको सिफारिश गरेको हो। विभागले 8 महिनामा रोयल्टी बापत 2 अर्ब 8 करोड़ 93 लाख 97 हजार रूपियाँ, 11 लाख 48 हजार अमेरिकी डलर, 30 करोड़ 47 लाख 50 हजार भारतीय रूपियाँ र 7,000 युरो विदेश लैजानका लागि सिफारिश गरेको छ। विभागको सिफारिश र नेपाल राष्ट्र बैंकबाट स्वीकृतिपछि 15 दिनभित्र रकम लैजान पाइन्छ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपराष्ट्रपतिमा जसपाका रामसहाय यादव निर्वाचित, राष्ट्रिय एकता प्रवर्धन गर्न लागि पर्ने प्रतिबद्धता, चैत 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री प्रचण्डको भनाई, खेल क्षेत्रलाई सरकारले उपेक्षा गर्न नहुने राष्ट्रपति पौडेलको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभावले देशका धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउँदा 3 दिनसम्म दिउँसोपछि देशका धेरैजसो ठाउँमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। आज बेलुकी पख काठमाडौँ उपत्यका सहित देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। देशका पश्चिम र सुदूरपश्चिम क्षेत्रका धेरैजसो ठाउँमा वर्षा भएको छ। महाशाखाले जारी गरेको मौसम विवरण अनुसार भोलि पनि देशभर आंशिकदेखि सामान्य बदली रहनुका साथै पहाड़ी भूभागका केही स्थान तथा तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ तथा हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। पर्सि आइतबार देशको पहाड़ी भूभागका केही ठाउँ तथा तराई भूभागका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना छ। पानी परेपछि किसानहरू खुशी भएका छन्। अब मकै, आलु लगायत बर्खेबालीका लागि पानी उपयोगी रहेको किसानहरू बताउँछन्। यस्तै यसबेला फूल फुल्न थालेका फलफूलको लागि पनि पानी निकै उपयोगी रहेको कृषि विज्ञहरूको भनाइ छ।
सरकारले बर्ड फ्लू पीड़ित किसानलाई राहत उपलब्ध गराउने तयारी गरेको छ। 2078 साल माघदेखि किसानले क्षतिको राहत पाउन सकेका छैनन्। क्षतिपूर्तिका लागि आवश्यक मूल्याङ्कन भइसकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। साथै राहत रकम भुक्तानी प्रक्रियाका बाधा फुकाउन मन्त्रालयले बर्ड फ्लू नियन्त्रणका क्रममा नष्ट गरिएका पंक्षी तथा वस्तुहरूको राहत दिने मापदण्ड 2079 संशोधन समेत गरेको छ। बर्ड फ्लू पीड़ित किसानले अब सहजै क्षतिपूर्ति पाउँछन् भनेर साथी मदन पौड्यालले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेललाई सोध्नु भएको छ।
हामीले 2078 माघ 13 देखि जुन नियमावली अनुसार नष्ट गर्यौं त्यो चाहिँ मापदण्ड स्वीकृत हुन 2079 साउनको 23 मा राजपत्रमा प्रकाशन भयो र जसमा चाहिँ साउनदेखि मात्र लागू हुन्छ भन्ने सब वाक्यांश त्यहाँ पर्यो। माघदेखि अस्ति साउनसम्म नष्ट गरिएका पञ्चीजन्य पदार्थहरूको राहत उपलब्ध गराउन अलिक कानुनी अप्ठ्यारो परेको थियो। त्यो चाहिँ केही दिन अगाडिको मन्त्री परिषदको बैठकले सो अवधिको लागि पनि यसै मापदण्ड बमोजिम दिने गरी जुन मापदण्ड संशोधन भयो, त्यसपछि हामीलाई त्यो अवधिको बर्ड फ्लूको क्रममा नष्ट गरिएका वस्तुहरूको लागि राहत दिने बाटो खुल्यो। त्यसै अनुसार अहिले हामी सङ्घीय मन्त्रालयमा रहेको विभिन्न बजेट स्रोतबाट बजेट व्यवस्था गरेर अर्थ मन्त्रालय मार्फत प्रदेशका मन्त्रालयहरूमा सशर्त वित्तीय हस्तान्तरणको लागि हामीले फाइल पठाइसकेका छौँ र अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि प्रदेशको मन्त्रालयमा त्यो बजेट जान्छ र प्रदेशको मन्त्रालयबाट सम्बन्धित जिल्लाका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूमा त्यो बजेट जान्छ र मापदण्डमा उल्लेख भएको प्रक्रिया अनुसार सम्बन्धित पीडित किसानहरूले राहत पाउने क्रम सुरु हुन्छ।
हो, यो राहत वितरण चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ? ढिलासुस्ती भइसक्यो नि।
सङ्घीय मन्त्रालयबाट अर्थ मन्त्रालयमा प्रदेशमा वित्तीय हस्तान्तरणको लागि प्रोसेस सुरु भइसकेको छ, अर्थ मन्त्रालयमा गइसकेको छ। अर्थ मन्त्रालयबाट त्यो स्वीकृत भएपछि प्रदेश मन्त्रालयमा बजेट जान्छ र प्रदेश मन्त्रालयहरूले अघि मैले भने जस्तै प्रदेशको जिल्ला कार्यालयहरूमा बजेट जान्छ र त्यहाँ तोकिएको मापदण्ड छ, त्यस बमोजिम भनेपछि केही निश्चित दिनहरू लाग्ने हुन्छ, मापदण्डले भनेका को अवधि लाग्छ, त्यो बाहेक अन्य कुनै अवस्थाहरू छैन। मात्र अब मापदण्डमा उल्लेख भएको प्रक्रियाहरू जहाँले उहाँले जुन कागजातहरू देखाउनु पर्ने हुन्छ, सबभन्दा पहिला त यहाँ प्रदेशमा बजेट जानु पर्यो, प्रदेशले जिल्ला स्थित सम्बन्धित कार्यालयमा हस्तान्तरण गर्नु पर्यो र उहाँहरूले त्यसले तोकिएको प्रक्रिया पुरा गर्नु पर्यो। केही दिनहरू लाग्ने हुनसक्छ।
किसानले कतिसम्म चाहिँ क्षतिपूर्ति अथवा राहत प्राप्त गर्न सक्नुहुन्छ त?
जे जति नष्ट गरियो त्यसको 75% सम्म राहत पाउने हो। हरेकको फरक फरक किसिमको गणनाहरू हुन्छन्, त्यसको निश्चित प्रक्रियाहरू छ, त्यहाँ समितिहरू पनि छन्, त्यसले तोके बमोजिम हुने हो। तर जति नष्ट गरिएको छ त्यसको पन्छी वा वस्तु हेरिकन 75% सम्म राहत पाउने व्यवस्था मापदण्डमा उल्लेख भएको छ।
भनेको किसान चाहिँ नजिकको पालिका अथवा कृषि ज्ञान केन्द्रमा पुग्नु पर्ने हो कि अरू निकायमा जानुपर्ने हो त?
होइन, अहिले यो सम्बन्धित जिल्लाको पशु सेवा हेर्ने, अब कुनै प्रदेशमा जिल्ला पशु सेवा कार्यालय भन्ने नाम छ, अधिकांशमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनेर नाम छ। हरेकको विवरण त्यहाँ गइसकेको छ, पहिले त्यहाँबाट नै नष्ट, यहाँको भेटनरी डक्टरहरूबाटै नष्ट भएको हो, त्यहाँ सबै विवरणहरू कम्पाइल पनि भइसकेको छ र कुन किसानले कति राहत पाउने भन्ने पनि यहाँ पशु सेवा विभागले एक किसिमको विश्लेषण गरिसकेकै अवस्था छ। सम्बन्धित जिल्ला स्थित कार्यालयहरूले भेरिफिकेसन गर्ने र त्यसको तोकिएको प्रक्रियाहरू पुरा भएको नभएको, कागजातहरू पुरा भएको नभएको हेरेर प्रमुख जिल्ला अधिकारीको संयोजकतामा समिति रहने व्यवस्था पनि छ। त्यो मापदण्डमा उल्लेख भएको प्रक्रियाहरू अनुसार किसानले राहत पाउनुहुन्छ। यसमा अब अरू आगामी दिनमा चाहिँ थप ढिला नहोस् भन्नेमा हाम्रो निकायहरू एकदमै सतर्कतापूर्वक लागिरहेको छ।
उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल। नेपाल दर्पणमा खबरकै सिलसिला। गन्तव्य देशका रोजगारदातालाई वैदेशिक रोजगार विभागले आफ्नो सफ्टवेयर वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS मा पहुँच दिएको छ। पहिले रोजगारदाताले नेपालबाट कामदारको माग गर्न गन्तव्य देशमा रहेको नेपाली दूतावासमै गएर कागजात पेश गर्नुपर्थ्यो। त्यो प्रक्रिया रोजगारदाताहरूको लागि झन्झटिलो भएको भन्दै विभागकै सफ्टवेयरमा पहुँच दिएको हो। यस्तै भौतिक उपस्थिति हुँदा दूतावासका कर्मचारी र रोजगारदाता बीच स्वार्थको मोलमोलाई हुने गरेको आरोप पनि लाग्दै आएको थियो। यसले प्रक्रिया थप पारदर्शी हुने विभागको दावी छ। नेपालका वैदेशिक रोजगार व्यवसायीहरूले पनि FIIMS मा रोजगारदातालाई प्रवेश दिनुपर्ने माग राख्दै आएका थिए। रोजगारदाताहरूले आफूलाई नेपालबाट के कामको लागि कतिजना श्रमिक चाहिए भनेर प्रणालीमै माग राख्नेछन्। त्यही अनुसार दूतावासले बाँकी प्रक्रिया अगाडि बढाउनेछ। विभागको यस सिस्टममा नेपालका म्यानपावर व्यवसायीहरूको पनि पहुँच छ। कम्पनीहरूले ती मागहरू सोझै हेर्न सक्नेछन्।
आउँदो वर्ष 2080 सालको सार्वजनिक बिदा राजपत्रमा प्रकाशित भएको छ। 2080 सालमा शनिबार बाहेक विभिन्न चाडपर्व, दिवस र जन्म जयन्ती गरी 35 दिन सार्वजनिक बिदा दिएको छ। 2080 सालमा दशैंमा 6 दिन र तिहारमा 5 दिन बिदा दिएको छ। यस्तै पृथ्वी जयन्तीका दिन पुस 27 गते र जनयुद्ध दिवस फागुन 1 गते पनि सार्वजनिक बिदा दिएको छ। शनिबार बाहेकका सार्वजनिक बिदामा पनि अत्यावश्यक सेवाका सरकारी कार्यालय भने खुल्ने भएका छन्। सार्वजनिक बिदाका दिन सेवा प्रवाह गर्न खटिने कर्मचारीहरूले त्यसरी खटिए बापत सट्टा बिदा पाउनेछन्। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। Dani healing clinic, Ekant Kuna road, Jawalakhel. Phone number 5521885, 98018 16380। Website denihealing.com।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
तातोले झन्डै जिब्रो चाइ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाराको कलैयामा बिहान स्कूल बसको ठक्करबाट एक बालकको ज्यान गएको छ। वीरगंजमा रहेको गुरूकुल एकेडेमीको बसको ठक्करबाट कलैया उपमहानगरपालिका 1 मोतीबागका विनोद शाह सोनारका 3 वर्षका छोराको ज्यान गएको प्रहरीले जनाएको छ।
दाङमा कोठामा लागेको आगोका कारण निसासिएर एकजनाको ज्यान गएको छ। दंगी शरण गाउँपालिका वडा नम्बर 5 देवीगंजकी 40 वर्षकी पार्वती घरतीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। एक कोठाको घरमा भित्र ओढ्ने ओछ्याउने कपडामा आगो लागेको र घरतीको भित्रै निसासिएर ज्यान गएको प्रहरीले जनाएको छ।
स्वास्थ्य कार्यालय तनहुले सुत्केरीलाई पोषण खर्च बापत रकम उपलब्ध गराउने भएको छ। प्रदेश सरकारको कार्यक्रम अन्तर्गत लक्षित वर्गका सुत्केरीलाई एकमुष्ट 9,000 रूपियाँ प्रदान गरिने कार्यालय प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिनुभयो।
बाँकेमा डढेलो नियन्त्रणका लागि विभिन्न ठाउँमा वन डढेलो दस्ता निर्माण गरिने भएको छ। कुनै कारणवश डढेलो लागेमा त्यसलाई नियन्त्रण गर्न स्थानीय समुदाय र सरकारी निकाय एकैपटक खटिने व्यवस्थाका लागि दस्ताले काम गर्ने जिल्ला वन कार्यालयले जनाएको छ।
तनहुमा सम्झौता भएको 45 महिनामा पनि पुल निर्माण शुरू भएको छैन। मालिका र धौलागिरी गाउँपालिकाको सिमाना भएर बग्ने दाङखोलामा पक्की पुल निर्माणका लागि ठेक्का सम्झौता भएको 45 महिनासम्म पनि काम शुरू हुन नसकेको हो।
स्याउका बिरुवामा रोग किरा लाग्दा जुम्लाका किसान चिन्तित बनेका छन्। जुम्ली स्याउमा वर्षेनी रोग किराको संक्रमण देखिँदा उत्पादनमा कमी आएको तातोपानी गाउँपालिकाका किसान पूर्ण प्रसाद चौलागाईले बताउनुभयो।
मेची राजमार्गको क्षेत्रभित्र पर्ने सबै घर तथा टहरा हटाउन ताप्लेजुङको फुङलिङ गाउँ नगरपालिकाले 7 दिने सूचना घर घरमा टाँसेको छ। मेची राजमार्ग अन्तर्गत फुङलिङ बजारमा सड़कको क्षेत्रभित्र रहेका सबै संरचनाहरू हटाउन 7 दिने सूचना टाँसेको फुङलिङ नगरका मेयर अमीर मादेनले बताउनुभयो।
मेरो पनि भन्नु छ।
क्रिकेट खेलाड़ीलाई जनही 3 लाख रूपियाँको पुरस्कार दिने प्रधानमन्त्रीले घोषणा गर्नुभएको खबरमा बीपी पाण्डेको प्रतिक्रिया छ।
खेलाड़ीलाई पुरस्कार स्वागत योग्य छ, तर अलपत्र परेका रंगशाला निर्माणका लागि पनि प्राथमिकता दिन पर्यो अनि बल्ल पो खेलाड़ीको सम्मान हुन्छ। खेमु कार्की, सन्दीप श्रेष्ठ र देवराज जोशी पनि लेख्नुहुन्छ, खेलाड़ीलाई यस्तै प्रोत्साहन चाहिएको छ, तर खेल मैदानको व्यवस्थापन तथा निर्माण चाहिँ कसले गर्छ? गतिलो रंगशाला र खेलाड़ीलाई जीवन जिउने राम्रो व्यवस्था हुनुपर्दछ। पदम छिनाल भन्नुहुन्छ, जितेपछि मात्रै खेलाड़ीलाई सम्झनु भन्दा खेलाड़ीहरूलाई अरू देशले सरह सेवा सुविधा दिनुपर्छ, ताकि खेलाड़ीहरूले आफ्नो जीवन नै खेल जीवनमा बिताउन सकुन्, बीचमै छोडेर विदेशिन नपरोस्। घनश्याम कोइराला लेख्नुहुन्छ, उत्पादन बढ़ाउन, अर्थतन्त्र उकास्न, शैक्षिक अवस्थामा सुधार ल्याउन, भ्रष्टाचार र बेथितिमाथि लगाम लगाउन, भौतिक पूर्वाधारका क्षेत्रको काममा ढिला सुस्ती हटाउन छलफल छैन, न त कुनै योजना नै छ। राजा, गणतन्त्र, हिन्दू राष्ट्र, धर्मनिरपेक्षता, गठबन्धन, विश्वासको मत, अविश्वास, सरकार बनाउने, टिकाउने, ढलाउने, यस्तै यस्तैमा नेतृत्व घुमिरहेको छ। कसरी देश बन्छ खोइ? अनि हरेक वर्ष विद्यार्थीले पाठ्यपुस्तक नपाउने समस्या रहेको छ भन्दै रेणु खड्का पोखरेलले लेख्नु भएको छ, चुनावका बेला मतपत्र रातारात छापिए जसरी विद्यार्थीका लागि पनि आवश्यक किताब छापिनु नि। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। चिनिया राष्ट्रपति सी जिनपिङ आउँदो सोमबार रूस भ्रमणमा जानुहुने भएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको निमन्त्रणामा राष्ट्रपति सी रूसको 3 दिने भ्रमणमा जान लाग्नु भएको चीनको विदेश मन्त्रालयलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। रूसले युक्रेनमाथि आक्रमण शुरू गरेपछि सीको पहिलो रूस भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा सी र पुटिनले दुई देश बीचको रणनीतिक सहयोगका विषयमा छलफल गर्ने चिनिया विदेश मन्त्रालयले जनाएको छ। सीको भ्रमणबारे दुवै देशले आज एकसाथ विज्ञप्ति निकालेर जानकारी गराएका छन्। युक्रेनमाथि रूसको आक्रमणलाई विरोध नगरी बसेको चीनले पछिल्लो समय तटस्थ शान्तिको पक्षमा रहेको बताएको छ।
फ्रान्समा पेन्सन सुधारको प्रस्तावलाई सरकारले संसदमा नै नलगी लागू गर्ने निर्णय गरेको छ। प्रस्ताव पारित गराउन राष्ट्रिय सभामा सरकारको पक्षमा बहुमत नजुट्ने भएपछि सरकारले नियमावली नै संशोधन गरेर सोझै लागू गर्ने बाटो लिएको हो। तर सरकारी प्रस्तावको धेरैजसो विपक्षी दलहरूले विरोध गरेका छन्। तल्लो सदनमा मतदान बिना नै विवादास्पद पेन्सन सुधार पारित भएपछि विपक्षी दलले सरकार विरूद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने जनाएका छन्। सरकारले अवकाशको उमेर 62बाट बढ़ाएर 64 बनाउने निर्णय गरेपछि ट्रेड युनियन सहित विभिन्न क्षेत्रबाट विरोध भइरहेको छ। राजधानी पेरिस सहित मुख्य शहरमा प्रदर्शन चर्किँदै गएको छ। हिजो भएको प्रदर्शनमा राजधानी पेरिसबाट 120 जना भन्दा धेरै पक्राउ परेका एएफपीले जनाएको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आजको खेलमा जावलाखेल युथ क्लबले 3 स्टार क्लबलाई पराजित गरेको छ भने चर्च बोइज युनाइटेड र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले हराउँदै जावलाखेलले तेस्रो जित प्राप्त गरेको हो। जावलाखेलको लागि एन्कोटो मासिबुले गोल गरे। जितसँगै जावलाखेलले 5 खेलमा 10 अङ्क जोडेको छ। 3 स्टारले 5 खेलमा 7 अङ्क जोडेको छ। यस्तै च्यासल मैदानमा भएको खेलमा चर्च बोइज युनाइटेड र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै चर्च बोइजले 5 खेलमा 11 अङ्क जोडेको छ। मछिन्द्रले 5 खेलमा 5 अङ्क जोडेको छ।
युइएफए च्याम्पियन्स लीग क्वार्टर फाइनलको ड्र सार्वजनिक भएको छ। आज सार्वजनिक ड्र अनुसार इंग्लिश क्लब चेल्सीले स्पेनी क्लब रियल मड्रिडसँग खेल्ने भएको छ। यस्तै म्यान्चेस्टर सिटीले बायर्न म्युनिकसँग, इन्टर मिलानले बेनिफिकासँग र एसी मिलानले नेपोलीसँग खेल्ने भएको छ। क्वार्टर फाइनलको पहिलो लीग अप्रेल 11 र 12 तथा दोस्रो लीग अप्रेल 18 र 19 तारिकमा हुनेछ।
र अस्ट्रेलियासँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारतले 189 रनको लक्ष्य पछ्याइरहेको छ। ताजा अवस्थामा भारतले 35 ओभर 1 बलको खेल सकिँदा 5 विकेट गुमाएर 151 रन बनाएको छ। यसअघि मुम्बईमा टस हारेर ब्याटिङको निम्तो पाएको अस्ट्रेलिया 35 ओभर 4 बलमा 188 रन बनाउँदा अल आउट भयो। उसका लागि मिचेल मार्शले सर्वाधिक 81 रन बनाए। बलिङतर्फ भारतका मोहम्मद सामी र मोहम्मद सिराजले 3-3 विकेट लिए। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
उपराष्ट्रपतिमा जसपाका रामसहाय यादव निर्वाचित। राष्ट्रिय एकता प्रवर्धन गर्न लागि पर्ने प्रतिबद्धता। चैत 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री प्रचण्डको भनाई।
क्रिकेट खेलाड़ीलाई संघीय सरकारबाट जनही 3 लाख र बागमती प्रदेशबाट जनही 1 लाख पुरस्कारको घोषणा। खेल क्षेत्रलाई सरकारले उपेक्षा गर्न नहुने राष्ट्रपति पौडेलको भनाई।
देशका धेरै ठाउँमा वर्षा, आइतबारसम्मै हावाहुरी र चट्याङसहित वर्षा हुने सम्भावना। भर्केबाली लगाउने किसानलाई राहत।
चिनिया राष्ट्रपति सी आउँदो सोमबार रूसको भ्रमणमा जाने। रूस युक्रेन युद्धपछि सीको पहिलो रूस भ्रमण।
र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेलले 3 स्टारलाई हरायो। चर्च बोइज र मछिन्द्रको बराबरी। युइएफए च्याम्पियनशीप लीगमा चेल्सी र रियल मड्रिड खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।